खेम सेन्चुरी र शान्तिश्री परियारको सहकार्यमा आएको दरार के हो? यो चाहिँ मैले अनलाइन खबरकै पढ्दै टाइटल। कस्तो छ अहिले रिलेसन, कस्तो छ तपाईँको र शान्तिश्री परियारको? जस्ट बी अनेस्ट है, धेरैले हेर्नुहुन्छ। कस्तो छ अहिले बोलचाल छ तपाईँहरूको?
यो विषयमा चाहिँ राम्रो हुनुपर्छ, अब यति मात्र छ मैले भन्ने शब्द। राम्रो होस्, सबैको राम्रो होस्।
कहिलेदेखि तपाईँहरूको दरार, कुन चाहिँ गीतबाट चाहिँ तपाईँहरूलाई अलिक प्रब्लम क्रिएट भयो?
होइन, त्यो छोडिदिनुहोस्, अब त्यो लामो छ, यति लामो हुन्छ।
होइन, सर्टकट एउटा जनताहरूले बुझ्ने खोजेको।
अब ठिक छ, शान्तिजीलाई पनि मान्छेले माया गर्ने एउटा जम्मा छन्। अब उहाँको फ्यानले मलाई गाली गर्ने, अनि मलाई मेरो फ्यानले उहाँलाई गाली गर्ने, त्यो अलिक असभ्य देखिन्छ। यद्यपि ठिक छ, केही छैन। अब यो कुराहरू कतिपय कुराहरू पर्सनल कुराहरू अथवा चाहिँ बाहिर ननिस्को भए राम्रो भन्ने हुन्थ्यो। अब ठिक छ, यो कुराहरू बाहिर आयो, यो चिजले चाहिँ अब राम्रो कसैलाई पनि गर्दैन। त्यो भएको भए केही छैन, त्यस्तो राम्रै हो, राम्रो होस् भन्ने चाहिँ छ।
मैले पनि न्युजको आधारमा बोल्दैछु, म गलत पनि हुन सक्छु। अनलाइन खबरकै न्युज तल थियो होइन, त्यो कतिको सत्य गलत त्यो तपाईँले खण्डन गरिदिनु होला। उहाँले त तपाईँलाई कतिचोटि रिच आउट पनि गर्नु खोज्नु भएको थियो, इनबक्स गर्नुभएको थियो, तपाईँले चाहिँ इग्नोर गरेको टाइपको कुराहरू पनि आएछ बाहिर। किनभने तपाईँलाई त उहाँले एकदमै रेस्पेक्ट गर्नुहुन्छ होइन?
होइन, अब त्यो यस्तो छ, के के कुराहरू चाहिँ के अरे चाहिँ देखाउने दाँत एउटा, चपाउने दाँत एउटा हुन्छ भन्छन् नि अझ हात्तीको।
हात्तीको।
त्यस्तो छ, मान्छेको आफ्नो एउटा चाहिँ जीवनशैली छ। अब आफूले क्यामेरामा अगाडि आएपछि के बोल्ने, क्यामेरा पछाडि गएपछि के बोल्ने भन्ने पनि हुन्छ कि कतिपय मान्छेहरूको, होइन।
हुन्छ हुन्छ हो।
अब हामी त्यो गर्न सकिँदैन। म त्यही भुइँ छोएरै बोल्ने हो, आकाश छोएर बोल्न सक्दैन। त्यही पनि ठिक छ, होइन, मेरो त्यस्तो केही छैन, कसैलाई केही भन्दैन। पासाङ सर, यो विषय साथ हजुर नउठाएको भए पनि राम्रो हुन्थ्यो। नबोलाउँ यो विषयमा, बोल्दै नबोलाउँ।
है।
पासाङ सर
एउटा म लास्ट प्रश्न चाहिँ गर्छु, त्यसपछि म स्किपै गरिदिन्छु। यो फ्युचरमा चाहिँ तपाईँ र शान्तिश्री परियार म्यामको सहकार्य हुनसक्छ कि सक्दैन भविष्यमा?
प्लिज प्लिज। होइन, यो विषयमा नबोलाउँ।
नबोलौँ है।
ट्याक्कै ल,
ओके, ल मैले स्किप गरेँ, यसलाई हामीले जोड दिनुपर्छ जस्तो लाग्दैन। मैले जनताहरूको प्रश्न गर्ने प्रयास गरेँ, अब सरले नै नबोल्दिनँ भनेपछि मैले फोर्स गर्नु मिल्दैन।
ठिक छ, ठिक छ, हुन्छ हुन्छ हुन्छ।
ओके, यो गीत पनि एकदमै पपुलर हुन त 42 मिलियन पुगिसकेको छ सुर्ती मार्दा मार्दै होइन।
हो हो
अनि पल र समीक्षा होइन एकदमै ब्युटिफुल्ली पोर्ट्रे भएको छ कि भिडियोमा पनि।
हो।
उहाँहरूसँग काम गर्दाखेरि तपाईँलाई कस्तो फिल भयो, अनि अहिले यसरी फर्केर हेर्दाखेरि यस्तो राम्रो भ्युज, यस्तो राम्रो गीत होइन, यसको के पार्ट 2 पार्ट 3 के आउँछ अब? जमाना छ नि त अहिले पार्ट 2 पार्ट 3 होइन।
त्यस्तो मेरो हकमा त त्यस्तो पार्ट 2 पार्ट 3 चाहिँ हुँदैन। मेरो गीतमा चाहिँ एउटा कुनै विषयवस्तु अथवा कथावस्तु, गीत कथाको चाहिँ पार्ट 2 पार्ट 1 अथवा फिल्मको चाहिँ हुन्छ क्या।
ए ओके।
त्यही चाहिँ कन्टेन्टलाई ठ्याक्कै कन्टिन्यू गर्ने हो भने बल्ल पार्ट 2 हुने हो, अथवा त्यो पनि गीतमा होइन क्या। जस्तै चाहिँ सुर्ती मार्दै मार्दै भाग 2 भन्ने हुँदैन कि,
तर यहाँ त बेच्छ नि त, सक्सेसफुल टाइटलहरू बेचिरहेको हुन्छ होइन।
होइन होइन, त्यस्तो हुँदैन। कुनै जस्तै चाहिँ बोल्न मायाको गलबन्दी पार्ट 2 त्यो स्वाभाविक थियो, किन त्यसकै त्यही कन्टिन्यू थियो नि त, होइन। अरू कुनै पहिला पहिला रेशम सापकोटा दाईहरूले गर्नुहुन्थ्यो, बम्बईको कोठीमा कस्ता कस्ता गीतहरू थियो कि हाम्रो दाईहरूले गर्नु, म नाम बिर्सेँ, उहाँहरूले गर्नुहुन्थ्यो। एउटा स्टोरी वाइज पहिल्यैदेखि नै बनाएर चाहिँ भिडियोमा पनि त्यही किसिमले चाहिँ त्यो फिल्म जस्तो गीती कथा टाइपको चाहिँ बनाउनुहुन्थ्यो, त्यतिखेर राम्रो हुन्थ्यो। आजभोलि मलाई त्यस्तो लाग्दैन, झाल्न पर्दछ 2 भन्ने हुँदैन कि, होइन। सो त्यस्तो हुँदैन, फिल्म होइन, यो विशुद्ध एउटा कमर्सियल गीतहरू हुन्। त्यो यो सुर्ती मार्दै मार्दै मेरो एउटा राम्रो एउटा चाहिँ टर्निङ पोइन्ट नै हो यी गीतहरू, मेरो सुरु सुरुवातमा आएका गीतहरू हुन्। मलाई लाग्छ लोकगीतमा सुरु सुरुमा चाहिँ भर्खर पलजी चाहिँ यस भिडियो गर्दै हुनुहुन्थ्यो, उहाँहरू चाहिँ फिल्ममा एकदम बिजी हुनुहुन्थ्यो त्यतिखेर चाहिँ म्युजिक भिडियोको यो सुरु सुरुको गीत हो उहाँहरूको पनि। सुर्तीमा एउटा सफल गीत हो र सफल नायक सफल गायिकाको बिचमा म खेम सेन्चुरी छु।
है, तपाईँको लुक्स हेर्नु नि त्यहाँ,
कस्तो अरे?
यो तपाईँ हेर्नु, त्यो लुक्स क्या फरक छ।
मै हो, मै हो। ए लुक्स भनौँ, ए त्यतिखेर म अलि राम्रै राम्रै रहेछु हो।
होइन, अहिले पनि राम्रै हुनुहुन्छ, कपाल पाल्नु भएको छ अहिले, त्यति हो फरक
पलजी मलाई बेस्ट नै लाग्छ, यस्तो my dear मान्छे हुनुहुन्छ।
है।
उहाँलाई बुझ्न यस्तो चाहिँ कोही मान्छेलाई बुझ्नको लागि नजिक हुनुपर्छ क्या। यति पनि म नजिक छैन, तर उहाँको त स्वभावले, उहाँको बोलीले नै मैले उहाँको नेचर कस्तो छ भन्ने कुरा मैले बुझ्छु
हो, ओके।
होइन। अनि मलाई एकदमै मनपर्ने नायक हो, हिरोहरूमध्ये नायकहरूमध्येमा सबैभन्दा राम्रो लाग्ने नायक चाहिँ पल शाह नै हुन्। यद्यपि म सहकार्य गरेर मात्र होइन, उहाँसँग राम्रोसँग भेट पनि भएको छैन म होइन। कहिलेकाहीँ अकल झुकल चाहिँ त्यो प्रोग्रामहरूमा चाहिँ भेट भयो भने टक्क हात मिलाउने अनि स्वाट्टै छुटिहाल्ने हो। त्यस्तो नजिक बसेर राम्रोसँग कफी खाएको छैनौँ अहिलेसम्म हामी।
अहिलेसम्म अनि यस्तो ब्याक टु ब्याक हिट्सहरू छ
त्यो गीतहरूमा मेरो छ, तर पनि हामी त्यस्तो छैन।
ए
एकदमै मनपर्ने डाउन टु अर्थ मान्छे, भुइँमै बस्नु खोज्ने मान्छे, एउटा गाम्ले मान्छे, गाम्ले जस्तो लाग्छ क्या मलाई, अलिक गाउँले टाइपको चाहिँ पन छ।
आफ्नोपन छ उसकोमा।
अनि चाहिँ सबैलाई सम्मान गर्छन्। अब उनको नाम लिँदै गर्दा कहिलेकाहीँ चाहिँ एउटा वज्रपात एउटा चाहिँ भगवान्लाई त पर्छ, हामी त मानव हो, कलाकार हो होइन, त्यो पर्यो। त्यही हो। समीक्षाको विषयमा पनि, समीक्षा पनि मेरो बहिनी हो, मैले खुबै माया गरेको नानी हुन्। त्यो समय दुवैजनाले चाहिँ गुजारे भनौँ न, त्यो
त्यो हार्ड टाइम थियो एउटा।
नराम्रो पल, नराम्रो समय चाहिँ गुज्रियो। त्यो इन्डस्ट्रीलाई पनि घाटा भयो, हामीलाई पनि घाटा भयो, सबैलाई घाटा भयो। अब समय खराब थियो भनौँ न।
अहिले अब फेरि समीक्षा पलसँग तपाईँ सहकार्य गर्ने प्लान केही छ?
होइन, गर्छु मैले चाहिँ समीक्षासँग थुप्रै गीतहरू गाएको छु मैले, नयाँ गीतहरू पनि आउँदैछन्। उनले र मैले व्यवसायिक रूपमा गाएका गीतहरू, पलजीसँग पनि थुप्रै मैले गाएका गीतहरूमा उहाँले थुप्रै चाहिँ जस मैले गाएका गीतहरूमा चाहिँ उहाँले इच्छा पनि अलिक बढी जाहेर गर्नुहुन्छ र मलाई पनि चाहिँ उहाँ खेल्दैছি ढुक्क चाहिँ हुन्छ कि अब केही हुन्छ जस्तो लाग्ने कि त्यो टाइपको इनर्जेटिक डान्स उहाँको।
ओके। हो।
अनि जुन गीत खेले पनि त्यो चल्छ कि जस्तो लाग्ने कि।
एकचोटि पलको युट्युबबाट आएको थियो नि, I think पानको पात हो त्यो।
अरूलाई धानको पात, मायालाई पानको पात हो।
हो है, त्यो गीत पनि खतरा भयो है, भाइरल भयो, पलकै च्यानलबाट थियो नि है।
खतरै खतरै। ओहो हो।
त्यसमा तपाईँहरू यस्तो भनौँ न, अन स्क्रिन हेर्दाखेरि तपाईँहरूको चाहिँ एकदम बन्डिङ एकदम स्ट्रङ नजिकको छ जस्तो देखिन्छ क्या, तर तपाईँहरू भेटघाटै भएको छैन त्यति।
छैन छैन,
कतिचोटि भेटघाट भयो जस्तो लाग्छ?
हामी कहिलेकाहीँ फोनमा कुरा गर्छौँ, ल है
गीत आयो, गीत बन्यो,
के चाहिँ उहाँले बेलामा कहिले सोध्नु, सन्चो पिछो सोध्नुहुन्छ, खेमजी हजुरको गीत यस्तो आएर चल राम्रो छ बधाई छ है भन्नुहुन्छ।
ए
अनि चाहिँ त्यही हो, मैले पनि बेला बेला चाहिँ के इमर्जेन्सी पऱ्यो भने पल्ची यस्तो यस्तो छ है, के छ कसो छ भन्छु, झट्टै चाहिँ मेसेज हेरिदिनुहुन्छ, झट्टै कुरा गरिदिनुहुन्छ। राम्रो छ उहाँसँग मेरो अहिले। त्यति भेटै भए पनि कहिलेकाहीँ माया श्रद्धा भनेको टाढैबाट पनि हुन्छ कि, नजिकबाटै चाहिँ
24 घन्टा सँगै हुनुपर्छ नि छैन।
सँगै हुनपर्छ भन्ने छैन।
राइट।
एकअर्कालाई सम्मान गर्ने हो भने जहाँ बसेर गर्न मिल्छ, जसरी गर्न मिल्छ।
खेम सर, मलाई अहिले एकदमै तपाईँको रिसेन्ट मन परेको पानको पसला एक दुई लाइन चाहिँ जानैपर्छ।
पाइयो मजाले गाउने नै नयाँ गीत हो, यसमा पनि हाम्रो पलजी नाच्नु भएको छ।
ओके ओके, हो नि,
अनि पलजी र अञ्जली अधिकारी, मेरो प्यारो बहिनी अञ्जली अधिकारी नाच्नु भएको छ।
हो,
पानको पसल भन्नु है, पानको पात पानको पसल यहाँ धेरै छन् कि गीत।
एकदम मलाई एकदम
पान सुपारी भन्ने गीत पनि आउँदैछ मेरो।
आउँदैछ, पलै छ त्यसमा?
होइन, त्यसमा चाहिँ खेम सेन्चुरी छ,
ए तपाईँ आफै गर्नुभएको छ, तपाईँको युट्युबबाट आउँछ?
मेरो युट्युबबाट आउँदैछ।
नाइस।
जस पलजी हुनुहुन्न, जस म पनि हुन्छु हुन थाहा छैन, जस अब तयारी नै छ, के उस्तो पलजी पनि हुन सक्नुहुन्छ, के छ अब हेरौँ के हुन्छ।
कहिलेसम्म आइपुग्छ? ए तयारी हुँदैछ। ए ओके ओके ओके, ल ल। पानको पसला चाहिँ एकदमै मन पऱ्यो आउँ क्या मलाई, बिटदेखि लिएर हरेक कुरा।
सबै कुरा राम्ररी हेरेमा सुख दिन सक्दिन के रे म पानको पसला। ए सबै कुरा राम्ररी हेरेमा सुख दिन सक्दिन के रे म पानको पसला, ऐ मेरो त घर छैन दिलमा बसला, मेरो त घर छैन दिलमा बसला। Thank you, thank you.
ल दामी, ल नाइस नाइस।